कहिले हट्छ नेपालमा भ्रष्टाचार सल्लाह धुपैले। फुलको छायाले मलाई रुवायो देशको मायाले। सबैजना हँसिलो भइदिनुहोस्, मेरो सन्देश नेतालाई लैदिनु सल्लाह धुपैले।
न्यूनतम 20,000, अधिकतम अब कार्यक्रम हेरेर त्योदेखि माथि हुन्छ र एउटा विवाहमा सामान्यतया हाम्रो 50,000।
बुझ्नु पत्रकार अझै बढी पाउनु छ अधिकार माया लाउ भनी।
र पाँचौँ चाहिँ हामी बेरोजगार महिलाहरू स्वरोजगार गर्ने हुने एउटा अभियानको रूपमा पाँचवटा सहलाई केन्द्रबिन्दु बनाएर
के गर्छन् चिन्दिन, बलात्कार ए बलात्कार बढ्दैछ दिनदिन फुलको छायाले। बाजामा बाजामा नौमती बजाउँदै आए आज म।
आत्मा सशक्तिकरण मञ्चद्वारा निर्माण गरिएको महिला नौमती बाजा समूह, यसको जन्म कसरी भयो र यसलाई यहाँसम्म आइपुग्दा कस्ता खालका चुनौतीहरूसँग सामना गर्नु पर्यो र अहिले हामीले जुन खालको अभियानमा छौँ, यो अभियानमा कतिको सफलता हासिल गरेका छौँ र हामीलाई हाम्रा चुनौतीको बिचमा यहाँहरूको सहयोग सपोर्ट कस्तो आवश्यक हामीले ठानेका छौँ। पक्कै पनि हामी यी विषयमा केन्द्रित रहेर केही कुराहरू यहाँहरूको माध्यमबाट आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र विदेशमा रहेर यो मिडिया विभिन्न मिडियाहरू हेरिराख्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी केही सन्देश दिन चाहन्छौँ। मैले विशेष गरी 69 सालमा नेपालमा महिलाहरूले केही गर्न सक्ने, समुदायलाई केही परिवर्तन गर्न सक्ने माध्यम के हुन सक्ला भन्ने खोजी गर्ने क्रममा भनिन्छ, कुनै पनि चिजको आविष्कार हुनुभन्दा पहिला मान्छेको दिमागमा अथवा मस्तिष्कमा त्यसको आविष्कार हुनुपर्छ। मलाई लाग्छ त्यो बेला मेरो दिमागमा त्यो खालको कुराहरू सलबलायो। धेरै काम गर्ने क्रममा मैले यो महिला बाजा, महिलाहरूले चाहिँ नौमती बाजा बजाउने तीनवटा अर्थमा मैले महत्त्व ठानेँ। पहिलो कुरा, महिलाहरू, गृहिणी महिलाहरू आफ्नै आर्जन केही नहुँदा सधैँभरि अर्काको हात थापेर आफ्नो जीविका निर्वाह गर्नुपर्दा अलि हेपिनुपर्ने र आर्थिक दृष्टिकोणले धेरै नै कमजोर हुने स्थिति हुँदा मनोबल गिर्ने।
गर्दा आय आर्जनको माध्यम के हुन सक्ला भन्ने खोजी गर्ने क्रममा यो विषयलाई रोजेँ। दोस्रो कुरा, यो नौमती बाजा हुन त समाजमा पञ्चे बाजा भनेर चिनिन्छ, धेरैले को मुखमा मुखाग्र त्यो भएको छ, तर खास गरी यो 9वटा बाजा भएको हुनाले यसलाई नौमती बाजा भनेर चिन्दा सान्दर्भिक होला भन्ने लाग्छ। त्यस कारणले गर्दा यो नौमती बाजा जुन समाजमा लोप हुँदै गइरहेको छ, अलिक बढी तडबडपूर्ण संस्कृतिले घर गर्दै गइरहेको स्थितिमा यो लोप उन्मुख नौमती बाजालाई हामी महिलाहरूले नै संरक्षण र सम्वर्धन किन नगर्ने, त्यो सोच आयो। दोस्रो, त्यस कारणले गर्दा यसको संरक्षण र यसको सम्वर्धनको निम्ति हामीले यो सुरुवात गऱ्यौँ। तेस्रो कुरा, तेस्रो भनेको महिलाहरूले चाहिँ के गर्न सक्छन् र भन्ने समाजमा जुन दृष्टिकोण छ, यसलाई चिरफार गर्नलाई अवसर पाए महिलाहरूले पनि के गर्न सक्दैनन् र भन्ने कुराको चाहिँ एउटा सन्देश जाओस् र महिलाहरूको सामाजिक रूपमा नि सम्मान बढोस् भन्ने उद्देश्यले हामीले सामाजिक सम्मानका निम्ति पनि यो बाजाको सुरुवात गऱ्यौँ। 69 सालमा परिकल्पना गरेर 70 सालमा सुरुवात गऱ्यौँ। सुरुवात गर्दा 8 मार्च कृषि सहकारी, जसको संस्थापक अध्यक्ष म थिएँ र अहिले पनि छु, र त्यो सहकारी बालाजुमा छ। त्यो सहकारीको माध्यमबाट हामीले एउटा नौमती बाजा टिम निर्माण गऱ्यौँ। चुनौती यस्तो आयो हामीलाई, कतिपय घरबाट, कतिपय समाजबाट, आफ्ना आफन्तहरूबाट यति प्रेसर आयो कि यो दलितले बजाउने बाजा महिलाहरूले किन भन्ने हिसाबले अलिकति हेरेको दृष्टिकोणबाट पारिवारिक र सामाजिक दबाब आइसकेपछि म नाम लिन चाहन्छु कान्ता पौडेल, जसले अत्यन्तै उत्कृष्ट नरसिंह बजाउनुहुन्थ्यो। त्यसपछि राममाया, उहाँले उत्कृष्ट सनाई बजाउनुहुन्थ्यो। सबभन्दा गाह्रो बजाउनको लागि सबै गाह्रा छन् तैपनि अझ विशेष गाह्रो ती बाजाहरू बजाउनुहुन्थ्यो। र हामी झन्डै 40-50वटा कार्यक्रममा गयौँ, शानदार रूपमा हामीले बजायौँ, तर दुःखको कुरा सबै खालको प्रेसर थेग्न सक्नु भएन उहाँहरूले र त्यो टिम विघटन भयो। र त्यस पछाडि हामी दोस्रो टिम निर्माण गऱ्यौँ। दोस्रो टिम दलितहरूको मात्रै टिम निर्माण गर्ने एउटा बाध्यतामा पुग्यौँ। हामीले केही सहयोग व्यक्तिगत रूपमा मैले धेरै अन्तबाट आर्जन गर्दै यो टिममा लगानी गर्दै गर्दा मलाई धेरै गाह्रो भयो र सहयोग कहीँ पाइएला भनेर लाग्ने क्रममा घरेलुबाट हामीले चाहिँ कोसिस गऱ्यौँ, तर त्यहाँबाट बाहुन छेत्री महिलाहरूलाई अवसर छैन, दलित महिलाहरूलाई मात्रै भए चाहिँ 2 महिनाको तालिम दिन सकिन्छ भन्ने कुरा आयो। बाध्यतावश मसँग नभएको दलित साथीहरूलाई फेरि जोडजाम गर्दै 10जना बल्ल बल्ल खोजेर चाहिँ जुटाइयो। दलित साथीहरूलाई ल्याउन बहुत गाह्रो भयो, बरु बाहुन छेत्री जनजाति साथीहरूलाई ल्याउन सजिलो भयो। र त्यो गाह्रोको बिचबाट पनि सिकायौँ। दुर्भाग्य भनौँ, 2 महिना सिकिसकेपछि एकजना साथी मात्रै बाँकी रहनुभयो र अरू साथीहरू पुरै पलायन भइदिनु भयो। फेरि अर्को अप्ठ्यारो आयो, अब के गर्ने भनेपछि फेरि अर्को नयाँ टिमलाई बजाउन सिकाउने क्रममा लगभग 2 वर्ष सिकाएँ। सायद यहाँहरू मिडियाका साथीहरू आउनुभएको थियो होला, योभन्दा अघिल्लो यही मञ्चमा एकजना कृष्ण छेत्री, ध्रुव नेपाली सहितको टिमले चाहिँ कार्यक्रम उहाँहरूले गर्नुभएको रहेछ। त्यही टिम हो मैले निर्माण गरेको, त्यो टिम मैले निर्माण गरेँ। झन्डै 6-7 लाख रुपियाँभन्दा बढी खर्च भइसक्यो। एकजना व्यक्तिलाई सिकाउनको लागि लगभग मैले मोटामोटी हिसाब गर्दा ड्रेस, खाजा अनि बाजा, त्यसको लागि सिकाउने गुरु होइन, त्यसपछि त्यो बाजा मर्मत, यो इत्यादि कुराहरू जोड्दाखेरि झन्डै 50,000देखि 80,000सम्म खर्च लाग्दो रहेछ। त्यो खर्च मैले धेरै कष्टका साथ जुटाएर आफ्नै निजी उसबाट चाहिँ मेहनत गरेर गरेँ। जब अलिअलि बजाउन थाल्यो, हामीले 20% संस्थामा कटाएर राख्न थाल्यौँ, त्यहीबाट ऋण घटाउँदै जान थाल्यौँ र कमसेकम 20, 25, 30वटा कार्यक्रमहरू बजाइसकेपछि उहाँहरू आफै बजाउन सक्षम हुनुभयो र सक्षम भइसकेपछि त्यो 20% जो ऋणमा हामी चलेका थियौँ त्यो कटाउनलाई चाहिँ उहाँहरूलाई गाह्रो भयो। त्यसपछि हामीलाई एक खालको ऋणमा पारेर उहाँहरू फुत्किनुभयो। गइसके पछाडि उहाँहरूले यो सिकाइको क्रममा जे जति खर्च र मेहनत मैले गरेको थिएँ त्यो कुराको मलाई लाग्छ व्यक्तिगत रूपमा भेट्दा तपाईँ आमा हो भन्नुहुन्छ, तर यसरी मिडियाहरूमा आएर उहाँहरूले त्यो बोलिदिनुहुन्न, त्यो दुःख लाग्छ मलाई। तैपनि महिलाहरूलाई जुन आत्मनिर्भर हुने अभियान मैले चलाएँ, अहिले आफै गरेर खान सक्ने हुनुभएको छ। त्यो अर्थमा मैले एउटा नयाँ टिम निर्माण गरेको थिएँ, अहिले अब बजाउँदै हिँडेको छ भनेर मैले सन्तोष गरेको छु र गर्व पनि गरेको छु। जे होस्, एउटा ऋणमा परे पनि त्यो टिमको सिर्जना गर्ने म आफै हुँ, त्यसको लागि मैले गर्व गर्छु र उहाँहरू पनि सफल होस् म त्यो कामना पनि गर्न चाहन्छु। र अर्को टिम अहिले जो देखिराख्नु भएको छ, यहाँ केही साथीहरू पारिवारिक कारणले गर्दा आउनु भएन, कोही बिरामी, कोही चाहिँ बिरामीको कारण, कोही विदेश जाने साथीभाइ यताउति घरायसी कारणले गर्दा आउन सक्नु भएन र साथीहरू हुनुहुन्छ। अहिले दुईवटा टिम मसँग अलरेडी छ।
र यो दुईवटा टिमले पर्दाखेरि एकै दिनमा दुई ठाउँमा बाजा बजाउन सक्ने हुनुहुन्छ। यही टिममा 3जना साथीहरू दोहोरी गायक पनि हुनुहुन्छ र हामी पर्दाखेरि कोही बाहिरी साथी आए दोहोरी गाउँछौँ, नआए हामी आफै आफै दोहोरी गाएर नाच्ने गाउने बजाउने सबै हामी गर्नको लागि हामी पर्याप्त छौँ। एउटा टिममा हामी 9 देखि 11 जना हिँड्छौँ र अब हामी यो मलाई लाग्छ पुसको दोस्रो हप्ताबाट अरनिको टेलिभिजनमा हामीले सन्देशमूलक दोहोरी, साङ्गीतिक चाहिँ सन्देश दोहोरी कार्यक्रम हामी चलाउँदैछौँ। किनभने अहिले मायाप्रीतिका दोहोरी त थुप्रै मिडियाहरूबाट आइरहेको छ, तर सन्देशमूलक दोहोरी चाहिँ छैन। त्यस कारणले गर्दा त्यो अभावलाई मैले महसुस गरेर हामीले त्यो एउटा अभियानमा छौँ। हाम्रो प्रोमो गइसकेको छ, एउटा विज्ञापन जस्तो गइसकेको छ र अब हामी निकट भविष्यमै अथवा यो दोस्रो हप्ता पुसबाटै हामी त्यतातिर लाग्दैछौँ। र नेपालमा भएका सामाजिक, पारिवारिक, राज्यबाट हुने विकृति, व्यक्ति विशेषबाट, समूह विशेषबाट हुने विकृति विसङ्गतिहरूलाई चिरफार गर्ने गीतको माध्यमबाट र नौमती बाजाले त्यसलाई अझ रस भर्ने हिसाबले हामी कार्यक्रम चलाउँदैछौँ। त्यस कारणले गर्दा यहाँहरूको अगाडि म के आग्रह गर्न चाहन्छु भने हामीले यो जुन तरिकाले सिर्जना गरियो, मलाई के लाग्छ भने यो दुनियाँ बिग्रेको म बिग्रेर हो, सबैले मलाई सुधार्न सक्ने भने दुनियाँ सप्रिन्छ। त्यस कारणले गर्दा मलाई बदल्ने अभियानको रूपमा मैले लिएको छु। मलाई लाग्छ मेरो सबै टिमले त्यो महसुस गर्नुभएको छ। आज देशका नेतादेखि लिएर सामान्य तहका मान्छेहरूले पनि आफूले आफूलाई बदल्न सक्ने हो, आफू अनुशासित हुने हो, आफू जिम्मेवार हुने हो र यो देशको लागि केही गर्छु भन्न चाहने र आफैभित्र सपना सजाउने हो भने र त्यो अभियानमा लाग्ने हो भने मुलुक बन्न गाह्रो छैन जस्तो लाग्छ। समृद्धिका योजना नारामा मात्रै सीमित भएर हुँदैन, त्यो अभियानमा योजनामा हुनुपर्छ। त्यही भएर यो देशका नेताहरूलाई, यो देशका अग्रजहरूलाई पनि झकझक्याउने हिसाबले हामी एउटा सन्देशमूलक कार्यक्रमहरू लिएर निकट भविष्यमा आउनेछौँ। पक्कै पनि यहाँहरूलाई यो चिज, यो हाम्रो धारणा आम मिडिया मार्फत जाओस् यही आग्रह गर्दै, मिडियाका साथीहरूलाई यही अनुरोध गर्दै अब हामी केही मनोरञ्जन अथवा हाम्रा प्रस्तुति, हाम्रा कला क्षमताहरूलाई हाम्रो त्यो गीत, नाच र वाद्यवादनबाट, नौमती बाजा बजाइबाट यहाँहरूको अगाडि हामी प्रस्तुत गर्न चाहन्छौँ। त्यसपछि फेरि यहाँहरूको केही जिज्ञासा भएमा जिज्ञासाको प्रश्न उत्तरको रूपमा हामी जानेछौँ भन्दै अहिले अब हामी बाँकी गीत र नाचबाट।
सन्देश एउटा सन्देश जाओस् है गीतबाट फुलको छायाले, फुलको छायाले मलाई रुवायो देशको मायाले, फुलको छायाले मलाई रुवायो देशको मायाले। ए कहाँ छन् नेता के गर्छन् चिन्दिन, बलात्कार ए बलात्कार बढ्दैछ दिनदिन फुलको छायाले, फुलको छायाले मलाई रुवायो देशको मायाले, फुलको छायाले मलाई रुवायो देशको मायाले। ए कहिलेसम्म यो शास्ति पाउला देशमा शान्ति, देशमा शान्ति आउला कि नआउला फुलको छायाले, फुलको छायाले मलाई रुवायो देशको मायाले, फुलको छायाले मलाई रुवायो देशको मायाले।
हामीले जुन अभियान सुरु गरेका थियौँ, पहिलो छ संस्कृति सम्वर्धन र प्रवर्धन, दोस्रो छ हामी जुन समाजमा अपमानित लगभग छौँ सम्मान आर्जनको निम्ति दोस्रो छ, तेस्रो भनेको हामी आर्थिक कारणले गर्दा अलिकति महिलाहरूले आत्मबल गिरिरहेको छ, त्यस कारणले गर्दा सम्पत्ति आर्जनको दृष्टिकोणले गर्दा, त्यसै गरी समाजमा जुन खालको एउटा विकृति विसङ्गति छ त्यसलाई चिरफार गरेर सन्देश दिने अर्थमा चौथो छ र पाँचौँ चाहिँ हामी बेरोजगार महिलाहरू स्वरोजगार गर्ने हुने एउटा अभियानको रूपमा पाँचवटा सलाई केन्द्रबिन्दु बनाएर जुन अभियान हामीले थालेका थियौँ, गरिरहेका छौँ। र म फेरि पनि यहाँहरूको अगाडि भन्न चाहन्छु, हामीले यहाँहरूको माध्यमबाट यो देशव्यापी रूपमा यस्ता खालका सिर्जनाहरू चाहिँ समाजमा नयाँ नयाँ सिर्जनाहरू सिर्जित हुँदै समाजलाई एउटा सन्देश दिन सकियोस्, मनोरञ्जन दिन सकियोस्, खबरदारी गर्न सकियोस् र एउटा विकासको, समृद्धिको र अधिकारको, समानताको त्यो एउटा चाहिँ माहौल बन्न सकोस् भन्ने हामी अपेक्षा गरेका छौँ। पक्कै पनि यहाँहरूले हामीलाई माया गरेर त्यो अवसर, त्यो सञ्चार गरिदिने अवसर पक्कै पनि दिनुहुनेछ। र त्यसै गरी हामी अहिले अरनिको टेलिभिजन मार्फत मैले अघि पनि भने हामी एउटा सन्देशमूलक दोहोरी चलाउने अभियानमा तयारीको क्रममा छौँ। यो कुराहरू पनि यहाँहरूको माध्यमबाट सम्प्रेषण होस् भन्ने आग्रह गर्दै यदि यहाँहरूको कुनै जिज्ञासा छ भने त्यसको जवाफ हामी दिनेछौँ। र अहिले हामी हाम्रो अनिता नरसिंह बजाउनुहुन्छ, हाम्रो ज्ञानु नरसिंह बजाउनुहुन्छ। उहाँहरू नरसिंह मात्रै बजाउनुहुन्न, उहाँहरू सबै बाजा बजाउन सक्नुहुन्छ। त्यस्तै सबै साथीहरू गीता, समिता, कल्पना, इन्दिरा, त्यसपछि हाम्रो मिठु माया, हाम्रो विमला, त्यसै गरी गाना गाउने अनि त्यसको जवाब दिने बाचा गर्दै अहिलेलाई यो कार्यक्रम हामीले औपचारिक रूपमा यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। एकजना व्यक्तिले नरसिंह बजाउँछ भने उसले सबै बजाउन सकोस्, ताकि मुख दुख्दा हातलाई पालो दिन सकोस्, हात दुख्दा मुखलाई पालो दिन सकोस्। सबैले सबै बाजा सिक्ने क्रममा हामी अहिले निरन्तर लामो सिकाइको क्रम, झन्डै 3 वर्षको सिकाइको क्रममा छौँ। कोही 3 वर्ष भयो, कोही 3 महिना भयो, फेरि सिकाउने क्रम निरन्तर जारी छ। र सिक्ने ठाउँको लागि हामीलाई धेरै जटिल अवस्था थियो पहिला, अहिले हामी झन्डै 2 वर्ष यता एकै ठाउँमा सिकाउन सकेका छौँ। सिकिसक्दा एउटा ताल आउँदो रहेछ, नसिक्दा सिक्ने क्रममा चाहिँ बेताल हुँदो रहेछ। त्यो बेताल कसैलाई नि सुन्न मन नलाग्ने, डिस्टर्ब भयो भने ठाउँ नपाएर हामीलाई धेरै गाह्रो परेको थियो। अहिले चाहिँ हामीले बालाजुमा शिव मन्दिरमा हामीले त्यहाँ अब विभिन्न भजन कीर्तनहरू हुने, गाडीको आवतजावत हुने, कुनै डिस्टर्ब महसुस नहुने भएको हुनाले एउटा स्थायित्व चाहिँ हामीले त्यहाँ पाएका छौँ। यो यसरी हामीलाई ठाउँ उपलब्ध गराउनको लागि त्यहाँको सञ्चालक समितिले विशेष गरी सान्जी गुरुङले उपलब्ध गराउनु भयो, त्यसको लागि म मिडिया मार्फतै पनि धन्यवाद दिन चाहन्छु।
अनि दिदी लास्टमा एकचोटि अलिक गतिलो शब्द राम्रो सिकेको बजाइदिनु।
राख्न चाहन्छन्, एक शब्द राखिदिनु राम्रो।
बजाउने भन्नुभयो?
बजाउने पनि एकचोटि
लास्टमा बजाउने भन्ने कुरो आयो।
ए ल ठिक छ,
लास्टमा,
अनि एउटा चाहिँ होइन, म हुन त म अन्तिममा आएँ होइन, हुन त तपाईँले भनिसक्नु होला, यो जुन पुरुषले बजाउने नौमती बाजा र तपाईँले बजाउने बाजामा होइन, अब भोलि कसैले लिएर बिहा व्रत गर्दाखेरि त्यो महँगो छ कि के छ त्यसको पनि।
अन्तिममा।
ठिक छ। यहाँले जो जिज्ञासा राख्नुभयो, आज मात्रै पनि हामीलाई एभरेस्ट होटलबाट प्रत्येक दिन बेलुका तपाईँहरूले चाहिँ हाम्रो इभिनिङको एउटा लन्च आवरमा चाहिँ तपाईँहरूको यो बाजा चाहिँ बजाएर मनोरञ्जन दिनको लागि के छ भनेर सोध्नु भएको थियो। मतलब मैले के भन्न खोजेँ भने चाहे उद्घाटन कार्यक्रम होस्, चाहे विवाह, व्रतबन्ध, कुनै स्वागत समारोह, जस्तै हामीले यो चिनिया राष्ट्रपति आउँदा जाँदादेखि लिएर बङ्गलादेशको राष्ट्रपति आउँदा हरेक राष्ट्रिय स्तरका कार्यक्रमहरूमा हामीले राष्ट्रकै अभिन्न अङ्गको रूपमा हामीले बजाउने गरेका छौँ। र सामान्यतया पुरुषहरूले बजाउने बाजामा एउटा त अलिअलि मदिरालाई खर्च हुन्छ, त्यो पनि हामीसँग कटौती भयो। दोस्रो कुरा हाम्रो 9जना मात्रै नभएर 9जनाले बजाउँछ, नाच्ने र गाउने शुद्ध हामी हिँड्ने हुँदा हामी सङ्ख्यामा पनि 11जनाभन्दा माथि हुन्छौँ। त्यस कारणले गर्दा सङ्ख्यात्मक रूपमा मनोरञ्जन दिने हिसाबले पनि हाम्रो कार्यक्रम अर्को अर्थमा प्रभावकारी छ, सङ्ख्या पनि हाम्रो बढी हुन्छ। त्यसपछि हाम्रो टिममा चाहिँ आफ्नै टिममा यदि कोही दोहोरी गाउन आउनु भयो भने हामी दोहोरी गाउँछौँ हाम्रो टिमबाट। यदि दोहोरी गाउन कोही आएन भने हाम्रै टिमको बिचमा अन्तर दोहोरी चल्छ। त्यस कारणले गर्दा मनोरञ्जन भरिपूर्ण ढङ्गले दिनको लागि पनि हाम्रो टिम सक्षम छ। र अर्को हाम्रो आफ्नै युट्युब च्यानल छ, महिला नौमती बाजा टिभी भन्ने छ। त्यो युट्युब च्यानलबाट पनि हामीले हरेक कार्यक्रम चाहिँ सम्बन्धित कार्यक्रमको नाम जोडेर दिएका हुन्छौँ। इतिहास रहने हिसाबले पनि हामीले त्यो कार्यक्रम अर्को अर्थमा महत्त्वपूर्ण छ भन्ने लाग्छ। त्यस कारणले गर्दा यो केही अर्थमा सङ्ख्या धेरै छ, मनोरञ्जन बढी छ, नाचगानसहित दोहोरीसहित छ र हामीलाई अनावश्यक खर्च गर्नु पनि नपर्ने। त्यस कारणले गर्दा तुलनात्मक रूपमा 8-10 हजार महँगो कुरा मलाई महँगो भन्ने लाग्दैन। हामी 50,000मा चाहिँ बुक गरेर गएको छौँ भने 50 मात्रै लिएर कोहीबाट नै आएको छैनौँ, किनकि भरपुर मनोरञ्जन दिन्छौँ, हामीलाई थुप्रै टिप्ससहित पठाउनुहुन्छ। त्यस कारणले गर्दा हाम्रो कार्यक्रम राम्रो नभइकन त कसैले पनि टिप्स त दिँदैन। त्यस कारणले गर्दा राम्रो छ होला सायद, त्यस कारणले गर्दा हामीलाई एक्स्ट्रा सम्मान र एउटा सम्पत्तिको पनि हामीलाई बाटो ढोका खुलेको छ।
यो महिला नौमती बाजा टिभीलाई एउटा व्यावसायिक रूपमा तपाईँले स्थापना गर्नुभएको छ। योबाट भएको आम्दानीबाट चाहिँ तपाईँको टिम कतिको सेटिस्फाई हुनुहुन्छ?
हाम्रो टिम कस्तो हुन्छ भने हामीले सिकाउनको लागि सुरुदेखि अन्तिमसम्म ड्रेसदेखि लिएर सबै बाजा मर्मत, निरन्तरको सिकाइ, खाजा खाना सबै कुराको हामीले व्यवस्था गर्नको लागि सुरुदेखि हामी एउटा ऋणमै छौँ। तर पनि अहिले हामीले चाहिँ 50,000 रुपियाँ हामीले कोही कार्यक्रममा बजाउन जाँदा ल्याउँछौँ भने 20% भन्नाले अब हामीले चाहिँ त्यसको छुट्याउँछौँ र 10,000 रुपियाँ हामीले छुट्याउँदाखेरि त्यसको खर्चलाई मेन्टेन गर्दै अरू बाँकी पैसा जो रहन्छ त्यो चाहिँ हामी टिममा चाहिँ डिभाइड गरेर उही दिन वितरण गर्छौँ। त्यसले गर्दा हाम्रो पारिश्रमिक पनि भयो, अफिस पनि चल्यो, निरन्तर सिकाइको लागि स्रोत पनि बन्यो। अहिले पछिल्लो चरणमा चाहिँ हामी आत्मनिर्भर हुन सकेका छौँ र विगतको सिकाइमा चाहिँ हामी ऋणमै छौँ र त्यो तिर्ने क्रममै छौँ अहिले।
तपाईँको रेट चाहिँ के हो, फिक्स हुन्छ कि यति नै भनेर अथवा तपाईँ के छ यो?
त्यस्तो हुँदैन। अब 1 घन्टाको कार्यक्रम हो कि 10 घन्टाको कार्यक्रम हो कि कति समयको कार्यक्रम, भ्याली बाहिर हो कि भ्यालीभित्र हो कि, ठाउँ हेरेर, समय हेरेर, कार्यक्रम हेरेर हाम्रो अब न्यूनतम 20,000, अधिकतम अब कार्यक्रम हेरेर त्योदेखि माथि हुन्छ र एउटा विवाहमा सामान्यतया हाम्रो 50,000 रेट छ।
हस्, धन्यवाद। अरू छ कोही छ?
दुलहा अनुहाउनेदेखि दुलै भित्र्याउनेसम्मको सबै काम हामी सम्पन्न गर्छौँ।
सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। ए सबैजना हँसिलो भइदिनुहोस्, मेरो सन्देश नेतालाई लैदिनु। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
गरौँ है आँटा अन्तैबाट आयात र निर्यात सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। ए सबै मिली लगाउनु पर्छ पार, कहिले हट्छ नेपालमा भ्रष्टाचार। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। ए ठुलै नोक्सान भएको छ हाना, गरिबलाई नि बन्दियोस् कानुन। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
आफ्नै आमा दिदी बहिनी सम्झेर यो कार्यक्रमलाई अझ शानदार सफलताको निम्ति यहाँहरूको रचनात्मक र कलात्मक सहयोग होस्, यही अपेक्षा गर्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। नमस्कार।